हजुर, नयाँ आरण्य दाई सुरेन्द्र दङ्गाली कान्छा, उहाँको चाहिँ पुरानो कला बाबुबाजेले गर्दै आउनु भएको कलालाई हेर्दै गर्नुहोस्। उहाँ 10 वर्ष विदेश बसेर पनि आफ्नो कलालाई चाहिँ बिर्सिनु भएको छैन।
5 वर्ष
उहाँ यति मेहनती मान्छे हुनुहुन्छ। उहाँले चाहिँ दुईटा छिना बनाउँदै हुनुहुन्छ,
हाँसी बनाइसकेको पनि
आँसी चाहिँ बनाएर पनि दिइसक्नुभयो।
कार्यक्रम।
उहाँ जति मेहनती मान्छे यो गाउँमा सायद धेरै होलान्।
मेहनती मान्छे भन्दा पनि पुर्खाको सिप, बाबुबाजेदेखि गर्दै आएको काम।
राजा, पहिलाको जमानामा यस्तो मेसिन हुन्थ्यो कि हुन्थेन?
पहिलाको जमानामा हाम्रो बाउले यस्तै चलाउँथे। पहिलाको जमाना भन्नाले पनि बाउको जमाना, बाउले गरेको देखेको, बाउले गरेको देखेर सिकेको।
हजुर।
अब हजुर पनि पिट्नुहोस् न एक दुईटा।
अनि उहाँ पनि जमानाकै मान्छे, उहाँले चाहिँ खन्दै हुनुहुन्छ खन्तीले।
खन्तीले होइन।
हाम्रो जेठान साहब हुनुहुन्छ।
ल हेरौँ है उहाँले चाहिँ कस्तो बनाउनु।
तिम्रो सबै कोइला कम रहेछ क्या।
परबाट खिच्नु पर्यो क्या।
पिट्नुहोस् मलाई।
यसको उज्यालो यति नै हो नि।
पछि बनाउँदा उताबाट बनायो। मेसिन पनि
कोइला त माथि थैलामा होला है। बाबुबाजेको जगेर्नालाई अझै बचाएर राख्नु भएको छ उहाँले। सानोमा भागेको भए यही काम पनि सिकिँदैन होला।
कालापार गएर आएको पागेर। कस्तो रेती लगाउने पनि धारो
यहाँनिर लगाउने होइन, त्यसलाई थिचेर अलिक पातलो बनाउने, इँटा फोर्ने हो क्या।
इँटा फल्न है।
अर्को सानो त्यो सरियाको छ नि, त्यो त भइसक्यो होला है सायद।
काटिने काटिएन।
यो अगाडिको भाँडा हटाउनु त हो यो कपेस। यो ठ्याक्क अब सर एउटा चुलाको मात्र उज्यालो गराइदिन्छु क्या।
किन त्यो रेती लगाउनु लागेको थियो नि।
यो ठिक हुन्छ यो
हुन्छ अझै बनाउनु।
होइन, त्यो भित्ता काट्ने हो, कुना कुना काट्ने होला हो क्या त्यो।
ठिक छ।
यो ठिक छ, त्यसलाई फालिदिइहाल्नु, त्यसलाई केही गर्नै पर्दैन। अब अर्को कस्तो छ, अर्कोलाई त अब त्यो थिच्ने मात्रै छ है, त्यो ठ्याक्कै यता यता साइड मात्रै हान्नु छ
हो भदै, हो भदै, कता साबी पुरा छ।
है। कता जानुभयो?
के काम छ आज?
बगरपुर जानेको त्यसैको लागि त्यो रोशन दाइले मेसिन लग्यो, कता जानु कता जानु भयो यार।
एकछिन जारखण्ड जान्न काम नगरेर
म बगरपुर जाने यार, कहीँ पाइन्न, 1,50,000 भन्दा ज्यादा भन्छ यार।
जोडीलाई भन्ने
जोडीलाई।
जोतेको खेत राम्रो हेर्ने क्या, सालको जोतेको राम्रो ठुला थियो त्यो 1 लाख
सर जुम गरेर ठ्याक्क त्यो चलाउनु लागेको रहेछ सन्यासीले है।
यो चाहिँ हाम्रो बाबुबाजेदेखि गर्दै आएको काम हो। अनि
त जुम इन जुम आउट गरिरहेको छ।
अलिकति तिखार्नु पऱ्यो।
अब योभन्दा धेरै पातलो बनाउने होइन है।
ठिक छ, भयो नि त, यति हो।
ठिक छ, भयो अब। यति हो अब, पानी हाल्नै पर्दैन क्या।
पानी हाल्ने यसमा
ल हजुर, माल तयार भयो है।
माल तयार भयो हाम्रो सैजनीको।
जुम गरेर माल तयार भयो।
भैँसी फेरि कस्तो लाग्यो, झुलपी पालेको यस्तो आँखै नदेख्नु। बोल्नुहोस् के तपाईँ।
म जान्दैन क्या बोल्नु।